सो साथीहरू, हामी चाहिँ आज बागोडाबाट, खासमा चाहिँ आज हाम्रो चाहिँ ट्रिप के छ भन्दाखेरि, हेर्नुहोस् है त साथीहरू। टिकट सोध्न कति हो? Hello everyone, welcome to another video. अनि आज फेरि after a long time video बनाइरहेको छु। अनि अहिले भर्खरै सोनादाको वेदर चाहिँ एकदमै राम्रो भएको छ है त। सो हेर्नुहोस्, यहाँको भर्खरै वेदर एकदमै खोलिसकेको छ, घाम चर्को लागिरहेको छ। अनि आज चाहिँ हामी फेरि जाँदैछौँ, अघि प्लानिङ भएको थियो। सो आज हामी जाँदैछौँ एउटा नयाँ रुट है, राम्रो रुट तपाईँहरूलाई लगेर जाँदैछौँ। अनि यो भिडियोलाई अन्तिमसम्म इन्जोय गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनु होला। अनि आजको भिडियो रमाइलो गर्नु है। Let's start the video. So साथीहरू, अब माथि जाँदैछौँ हामी है। आज त्यहाँनिर जानुको लागि ज्याकेटहरू मजाले लगाएर जानुपर्छ, एकदम जाडो हुन्छ माथि है। अनि आज चाहिँ म कान्छीलाई लगेर जाँदैछु है। कान्छी त मेरो स्कुटी हो, स्कुटी लगेर जाँदैछु म र फुर्बा भाइ। हाम्रो घरमा हेर्नुहोस्, सानोबाट हाम्रो पाहुना छ। ए हेर्नुहोस् त, हाम्रो केटीलाई पनि तपाईँलाई अस्तिदेखि देखाउँ भन्दै थिएँ हो भिडियोमा। हेर्नुहोस् त, यसको नाम चाहिँ हो पुक्कु है। भित्र आएर पुक्कु हेर्नुहोस् क्या सानो छ, कस्तो मजाको छ हेर्नुहोस् है। डराएको हेर्नु है। ए ल साथीहरू, अब हामी निस्किनुपर्छ है त। फुर्बा पनि आइसकेको छ अनि हामी अब निस्क्यौँ है त। सो साथीहरू, हामी चाहिँ अहिले दिलाराम आइसकेको छ। अनि दिलारामबाट हामी चाहिँ यहाँबाट उकालो लाग्दैछ है साथीहरू, हेर्नुहोस् त, यहाँबाट हामी उकालो जानुपर्ने हुन्छ बागोडातिर है त। त्यहाँबाट अर्को रुट छ, त्योहरू चाहिँ तपाईँलाई म माथि पुगेर भन्नेछु है त। अब चाहिँ जर्नी सुरु भयो हाम्रो यहाँबाट।
दुइटा पो रहेछ त है। मिर्गहरू पनि देख्नु पाउँछ यहाँ चाहिँ साथीहरू। एडभेन्चर भइदिएछ आज त है। त्यो हेर्नु साथीहरू, मृग। अलिक माथि किन पुरा यो देखेर हेर्नु, आमा, दुइटा रहेछ र। खाना खोजीमा आएको छ यिनीहरू त। बस, बस। सो साथीहरू, हामी चाहिँ आज बागोडाबाट, खासमा चाहिँ आज हाम्रो चाहिँ ट्रिप के छ भन्दाखेरि हामी चाहिँ आज चिम्नी जाँदैछौँ है। अनि हामी अहिले अन the way छ, भाइ पनि यहाँ छ, स्कुटी यहाँ रहेछ। अनि यस्तो राम्रो भाइब छ, लाइक अब एकदम फरेस्टको बिचमा चाहिँ हामीले राइड गर्दैछ होइन। धेरै अब राइडहरू पुरा आएको छ अनि यो टुरिस्टहरू पनि पुरा देखेँ आज। अनि भर्खर तपाईँले त्यो डियर पनि देख्नुभयो है त। सो हेर्नुहोस् यहाँको भाइब यस्तो छ, यस्तो दामी जग्गा छ है त साथीहरू, यहाँ हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ है त। सो हामी चाहिँ अहिले जाँदैछौँ चिम्नी है, चिम्नीतिर पुगेर भेट्नुपर्छ। अनि यो भ्लग के कस्तो लाग्दैछ तपाईँलाई कमेन्ट गरिदिनु होला। अब धेरै दिन बाद भ्लग बनाउँदा अलिकति कस्तो कस्तो क्यामेरामा अब अप्ठ्यारो फिल पनि भइरहेको छ होइन, तर पनि केही छैन, फेरि अब ग्याप धेरै भयो नि त, फेरि कन्टिन्यू हुँदैछ भ्लगलाई। सो तपाईँहरूले यो भ्लगलाई सेयरहरू गरिदिनु होला है त, अनि लाइक चाहिँ सब्सक्राइब कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला। अनि हामी अब लागौँ है त, चिम्नीतिर लागौँ। त्यहाँ चिम्नीमा राम्रो स्पटहरू छ, त्यो पनि तपाईँहरूलाई त्यो भिडियो थ्रु राख्नेछु। अनि हामी चिम्नीबाट फेरि हामी डबल निस्केर है तल हामी सिधै खरसाङ निस्केर चाहिँ आज फेरि घर फर्किने छ है त साथीहरू। I hope you are enjoying the video है साथीहरू। जाउँ। ब्रोलाई कस्तो मजा आउँदैछ नि त आज?
मजा आउँदैछ। हल्का स्कुटी पनि सिकाइ हुँदैछ यता।
हल्का है। यो बाटो पनि राम्रो छ नि त स्कुटी सिक्ने पनि कि।
ठिकै हो।
तर अब सिकिहाल्छ स्कुटी त, त्यस्तो साह्रो छैन हो, बिस्तारै गर्नुपर्छ नि है। ल भाइ, लागौँ।
मृग पनि देखेँ भर्खर।
अनि मृग देखेँ नि हामीले।
भिडियो क्लिपमा छ अब, आउँछ।
अनि ल साथीहरू हेर्नुहोस्, यस्तो राम्रो भाइब छ फरेस्टको बिचमा है त। फरेस्ट पनि कत्रो ठुलो छ नि त, हेर्नुहोस् त, आमा। Dark forest. ल साथीहरू, अन the way भेट्दै गरौँ है त। सो साथीहरू, हामी फाइनली चिम्नी आइपुगिसक्यो। अनि अब यहाँबाट चाहिँ चिम्नीको गाउँ सुरु हुन्छ है, हेर्नुहोस् है त, यहाँबाट चाहिँ चिम्नीको गाउँ सुरु हुन्छ है। सो मोस्टली प्रायः जस्तो चिम्नी चाहिँ किन आउँछ भन्दाखेरि अब यहाँको चाहिँ तपाईँले भाइब पनि देखिहाल्नुभयो कस्तो राम्रो छ है त। सो यहाँनिर अब राइडहरू गर्नु पनि सेफ छ नि त है। अनि एकदमै फरेस्टको बिचमा भएको कारणले यो गाउँ एकदमै राम्रो पनि छ, लोकेटेड राम्रो जग्गामा लोकेटेड छ। अनि यहाँको चाहिँ अब हिस्ट्री पनि छ। यहाँनिर चाहिँ अब 100 इयर्स भइसकेको छ चिम्नी बनाएको चाहिँ होइन, ब्रिटिसको टाइममा बनाएको पहिला, अनि 100 इयर्स चाहिँ कम्प्लिट भएको रहेछ। सो आज चाहिँ यो भिडियो थ्रु तपाईँलाई यो सबै इन्फर्मेसन अनि यहाँको लोकेसनहरू देखाउनु लागि चाहिँ हामी भ्लग गर्दै आज म र भाइ आएको छौँ। अनि यहाँनिर चाहिँ अर्ग्यानिक ड्रिङ्क्सहरू पनि पाउँछ है साथीहरू, एकदम रमाइलो छ है। तपाईँहरू सन्डेतिर एकदमै फन हुन्छ, रमाइलो हुन्छ, एकदम मजा आउँछ है त। तपाईँहरू पनि आउनुभयो भने एकदमै रमाइलो छ यो बाटोहरू, यो गाउँ पनि रमाइलो छ। अनि हामी अब यहाँबाट निस्किनेछौँ सिधै अब चिम्नी गाउँ भएर तपाईँले हेर्नुहोस् चिम्नी गाउँ, अनि त्यहाँबाट सिधै हामी खरसाङतिर लाग्नेछौँ है त साथीहरू। यहाँको भाइब कस्तो मजाको छ हेर्नुहोस् साथीहरू, एकदम पिस छ है त। यो फरेस्टको बिचमा पर्छ है साथीहरू, ल हेर्नुहोस्। ल साथीहरू लागौँ है अब यहाँबाट चिम्नी हेर्नु जाउँ त आज हामी है त, 100 इयर्स पुरानो चिम्नी। अनि साथीहरू यहाँ चाहिँ आज अहिले एकदमै गरम छ है, किनभने अब वेदर राम्रो हुँदैछ नि त। सो ज्याकेट खोल्ने स्थिति भयो अहिले त हो। तर विन्टरमा चाहिँ एकदमै जाडो हुन्छ साथी, यहाँ सक्दैन है। अब यो त स्कुटीमा चाहिन्छ भनेर ज्याकेट लिएर आएको, हेर्नुहोस् न, यत्रो ज्याकेट लिएर आएको छु हो। सो अब फेरि लाग्नेछौँ यो रुट भएर हामी डाइरेक्ट आज डबल निस्केर खरसाङतिर लाग्नेछौँ है। यहाँबाट दामी छ है, यो रुट पनि मजाको छ है, इन्जोय गर्नु है भिडियो। अब चाहिँ हाम्रो यहाँ युट्युब फ्यामिलीलाई होइन, पर 100 वर्ष पुरानो चिम्नी छ नि त बुझ्यो, त्यो देखाउनु खोज्छ ल। यहाँ गाउँ पनि सुरु भयो हेर्नुहोस् है त साथीहरू। गाउँ दामी छ नि यहाँनिर, बाक्लो गाउँ छ नि भाइ।
अँ, बाक्लो रहेछ नि यहाँ त।
यहाँ तल पनि दामी छ। अब यो लोकेसन दामी लाग्छ मलाई, मजाको लाग्छ क्या। भाइ लोकेसन दामी लाग्छ मलाई यहाँको।
हुँ? अँ अँ अँ।
लोकेसन गाउँले भाइ भयो। यहाँ त धुप रहेछ नि त फेरि है। के गरौँ देख न, बटरको ग्राफ दामी बनाइदिएछ त है।
अँ।
बटरको ग्राफ पनि खतरा बनाइदिएको रहेछ नि बियर त। अब यहाँ कति रहेछ होला बियर बोतल? ल अब खोइ 100 इयर्स पुरानो चिम्नी देखाइदिउँ भनेको त खोइ त अन्त यहाँ त छैन त फेरि। बाइकमा अँध्यारो भइसक्यो त। ज्याकेट खोल्यो है। अह यहाँ त्यस्तो पो रहेछ फेरि, अघि लागिरहेको छ यार। ओ के देख्दैन त लु, माऱ्यो माऱ्यो माऱ्यो। लु ला हौ ब्याड भन्यो है फुल। 100 इयर्स पुरानो चिम्नी यहीँ थियो माथि नै, यहीँ त हो। ब्याड भन्यो। हेर्नु सक्नुहुन्छ यहाँको दार्जिलिङको वेदर चाहिँ एकैछिनमा चेन्ज हुन्छ है। भर्खर ज्याकेट पनि खोल्यो होइन, खै त अन्त फेरि। स्ट्रक्चर एउटा ठुलो छ नि भाइ, सोध्नुपर्छ हौ। कहाँ छ होला उयो तल? ए यहाँ तल पो होला। यहीँ त हो त। ए लु एकछिन बस्नु त ल हामी आइपुगेँ साथीहरू, 100 इयर्स पुरानो चिम्नी। तर अलिकति के गर्ने अब यहाँनिर। त हामी फाइनल्ली आइपुगिसक्यो चिम्नी है त साथीहरू। यहाँनिर टिकट काउन्टरहरू रहेछ, यहाँनिर टिकटहरू काट्नुपर्ने रहेछ है त। सो भित्र इन्ट्री हौँ, तपाईँहरूले पनि यसलाई हेर्नुहोस् है त, राम्रो छ। इन्ट्री छिटो उयो हेलमेट बोक्न अन्त।
ए, भित्र हाल्दा हुँदैन नि, बोकेर
ए अह हुँदैन, बोक्यो नि लु भित्र। के के छ यहाँनिर? चिम्नी हेरिटेज गार्डन रहेछ नि त्यो चाहिँ। ए ओके ओके, टिकट सोध्न कति हो? टिकट कति हो हजुर? 40 40 रहेछ टिकटको टाइम चाहिँ यहाँनिर रहेछ नि त।
40 एकजना।
पर हेड 10 पर ए 10 PM पो रहेछ त, खोलिदिने टाइम पो रहेछ त। 10 AM to 4 PM रहेछ। अनि यहाँ त्यस्तो स्टलहरू पनि राखेको रहेछ हो। लु टिकट पनि काट्यो साथी, 20 rupees per head. So अघि मैले भनेको जस्तो हेर्नुहोस् यहाँनिर, यहाँ के लेखिएको छ, ब्रिटिसर्सहरूले बनाएको रहेछ है त। बिल्ड अराउन्ड 1839 रहेछ होइन। Britishers dak bungalow completely over the Living behind only central health. हेर्नुहोस् त, यसको इभ्यालुएसन रहेछ 7200 feet above रहेछ। आमा, यस्तो माथि पो रहेछ यार हामी त। अनि यहाँको भाइब देख्नु सक्नुहुन्छ, यस्तो छ है त भाइबहरू चाहिँ यहाँको यस्तो छ। अलिक फगी लागेको छ आज, तर पनि it's okay है, घुम्नु पाइहालेँ आज। सो तपाईँहरूको यो भिडियोमा पनि रमाइलो भइरहेको होला है त। सो हेर्नुहोस्, यो हेरिटेज चिम्नी, हेरिटेज 100 इयर्स पुरानो। I love chimney. So यहाँ टुरिस्टहरू पनि आइरहेको रहेछ है, सबैले इन्जोय गरिरहेको छ। अलिकति घाम लागेको दामी थियो फुटबल है। यही रहेछ हाम्रो 100 इयर्स पुरानो चिम्नी है। ओके, यो हो नि, त्यही त ठिक छ त अन्त है। 1839मा बनेको अरे आमा यो चिम्नी। हेर्छ लु आम्मा। ठिक छ, ठिक छ। यो आज चिम्नी अस्तिदेखि आउँछु भनेको हो, यो लाइक युट्युबमा भ्लगमा ल्याउँछु भनेको, आज फाइनल्ली जुडेँ है साथीहरू। यहाँको भाइ बहिनी चाहिँ यस्तो मजाको छ, तर अलिकति वेदर साथ दिएन नि त आज। र कस्तो लाग्यो अन्त, चिम्नी देख्यौ?
मजा ए, म त आएकै हो पहिला।
पहिला आएको म अनि यहाँ कसम पसेको थिइनँ नि त, लाइक भ्लगमा पनि ल्याएको थिइनँ हो। सो आज राम्रो भयो।
ठिकै हो।
सो अहिलेको हेर्नुहोस्, वेदर चाहिँ यस्तो भइसकेको छ, डार्क डार्क। ल साथीहरू, अब हामी चिम्नी पनि आइपुग्यो है, आज रमाइलो पनि भयो। अब यहाँबाट फेरि जानेछौँ ओह्रालो है। अनि अब डबलतिर जाँदैछौँ हामी। त्यो रुटलाई तपाईँहरूलाई लाइक आज क्लियरली देखाउनु नपाउने हेर्छु, किन भन्दाखेरि फगी लागेको छ धेरै है त। सो म आजको यो भ्लगलाई चाहिँ यति नैमा एन्ड गर्दैछु है त। I hope तपाईँलाई यो भ्लग राम्रो लाग्यो होला, अनि राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। टाटा, टेक केयर है सबैजना।